कर्णाली प्रदेश सरकारका निकायको बेरुजु वर्षेनी बढ्दै प्रदेश सरकार र मातहतका निकाय गरी 37 अर्ब 19 करोड 80 लाख रकम पुग्यो।
दैलेखका विभिन्न वनमा निरन्तर आगलागी, 1170 हेक्टर वन क्षेत्र डढेलोले नष्ट।
बढ्दो गर्मीका कारण बाँकेका धेरै सामुदायिक विद्यालयमा टिनको छाना मुनि पढ्नुपर्ने विद्यार्थीहरूको बाध्यता। हुम्लामा खानेपानीको चरम अभाव हुँदा विद्यालयका बालबालिकालाई समस्या।
र 19 वर्ष मुनिको राष्ट्रिय महिला क्रिकेटमा मधेसले कोशी प्रदेशलाई हरायो। एसएससी महिला प्रिमियर कप क्रिकेटमा नेपाल हङकङसँग 69 रनले पराजित।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, त्यसैगरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका निकायको बेरुजु वर्षेनी बढ्दै गएको पाइएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले प्रदेश सरकारको सार्वजनिक वित्त व्यवस्थापनको पाटो अस्तव्यस्त हुँदै गएको औँल्याएको हो। महालेखाको प्रतिवेदन अनुसार बेरुजु बढी हुने प्रदेशमा कर्णाली दोस्रो स्थानमा छ। सबैभन्दा बढी बेरुजु हुने प्रदेश मधेस हो। आर्थिक वर्ष 2080-81मा 4 अर्ब 12 करोड 5 लाख 84 हजार बेरुजु रहेकोमा 17 करोड 64 लाख 58 हजार रुपियाँ फर्च्यौट भएको छ। आर्थिक वर्ष 2081-82मा फेरि 77 करोड 35 लाख 62 हजार रुपियाँ बेरुजु थप भएको महालेखाको प्रतिवेदनमा जनाइएको छ। महालेखाले त्यो वर्ष प्रदेश मन्त्रालय तथा प्रदेश सरकार मातहत निकाय गरी 137 कार्यालयको 37 अर्ब 19 करोड 80 लाख 76 हजार रुपियाँ लेखा परीक्षण गर्दा बेरुजु रकम कायम भएको जनाएको छ। कायम भएको बेरुजु मध्ये 7 करोड 27 लाख 39 हजार रुपियाँ पेस्की मात्रै छ। पेस्की बाहेकको खुद बेरुजु 70 करोड 8 लाख 23 हजार रुपियाँ रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2079-80मा 3 अर्ब 94 करोड 82 लाख 54 हजार रुपियाँ बेरुजु कायम थियो। यसमा 29 करोड 68 लाख 44 हजार रुपियाँ सम्परीक्षणबाट लगत कट्टा गरिएको थियो। सम्परीक्षण भए पश्चात 96 लाख 92 हजार थप बेरुजु थपिएर कुल बेरुजु रकम 3 अर्ब 66 करोड 11 लाख 2 हजार रुपियाँ पुगेको थियो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा कर्णालीमा 1.22% रहेको बेरुजु दर आर्थिक वर्ष 2081-82मा बढेर 2.08% पुगेको छ। 2080-81मा 54 करोड 94 लाख 82 हजार रुपियाँ बेरुजु थपिएको हो। बेरुजु नियन्त्रण तथा वित्तीय पारदर्शिता कायम गर्न सम्बन्धित निकायले थप प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याइएको छ।
दैलेखमा वन डढेलो नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रम तथा अभियान सञ्चालन गरेको भए पनि आगलागी हुने क्रम भने रोकिएको छैन। डिभिजन वन कार्यालय दैलेखले 14वटा सामुदायिक वन र 40वटा राष्ट्रिय वनमा निरन्तर आगलागी हुँदा 1170 हेक्टर वन क्षेत्र डढेलोले नष्ट भएको जनाएको छ। डिभिजन वन कार्यालयका वन अधिकृत आशिका पौडेलले डढेलो नियन्त्रणका लागि 11 स्थानीय तह र सामुदायिक वन उपभोक्ता समिति लक्षित सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको भए पनि वनमा डढेलो लाग्ने क्रम भने नरोकिएको बताउनुभयो। वन कार्यालयले तीमध्ये 11वटा सामुदायिक वनमा भएको आगलागीलाई समयमै नियन्त्रणमा लिएकोले क्षति धेरै हुन नपाएको दावी गर्नुभएको छ। वन अधिकृत पौडेलले डिभिजन वन कार्यालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षा तथा सरोकारवाला निकायलाई आगलागी हुन नदिन र आगलागी भएको अवस्थामा नियन्त्रण गर्ने उपायबारे प्रशिक्षण तथा अभिमुखीकरण समेत गरिएको जानकारी दिनुभयो। डिभिजन वन कार्यालय दैलेखका कार्यालय प्रमुख अमर थाप शाहले वन क्षेत्रमा हुने अधिकांश आगलागी मानवीय लापरवाहीका कारण हुने गरेको बताउनुभयो। उहाँले घाँसपात संकलन, खेतीबारी सफा गर्ने क्रममा लगाइने आगो नियन्त्रण बाहिर जाँदा डढेलो फैलिने गरेको बताउनुभयो। लामो समय वर्षा नहुने र सुक्खा मौसमले समेत आगलागीको जोखिम बढाएको छ। जिल्लाभित्र यात्रा गर्नेहरूले चुरोट खाने र त्यसलाई ननिभाउने गरेका कारण पनि वनमा आगलागी हुने गरेको छ। वन डढेलो न्यूनीकरणका लागि सचेतनासँगै आवश्यक निगरानी, नियन्त्रण तथा कानूनी कार्यान्वयनलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको स्थानीयले बताएका छन्।
हुम्लाको ताजाकोट गाउँपालिका 1 को बोल्यानामा खानेपानीको चरम समस्या भएको छ। सडक निर्माण गर्न डोजर लगाएपछि पानीको मूल सुकेर गएपछि खानेपानीको समस्या भएको हो। ताजाकोट गाउँपालिका 1 काँडा गाउँका मिलन खड्काका अनुसार त्यो बस्तीका नागरिकलाई यतिबेला खानेपानीकै लागि पुमखोला र काँडा गाउँबाट उकालो चढेर पानी ल्याउनु पर्ने बाध्यता छ। विद्यालयमा अध्ययनरत लोकेन्द्र खड्काले पढ्नुभन्दा बढी साँझ पानी बोक्नकै पिरलो भएको बताउनुभयो। त्यो बस्ती अग्लो डाँडामा छ। उक्त बस्तीकाले पिउँदै आएको पानीको मुहान सुकेपछि समस्या भएको हो। त्यससम्म पानी ल्याउन अन्य मुहान नै नभएको वडाध्यक्ष मोहनलाल रिठालाले बताउनु भएको छ। यस वर्ष 3 लाख विनियोजन गरेर काँडा गाउँमा खानेपानीको व्यवस्थापन गर्न खोजेको भए पनि त्यो बस्तीमा सम्भव नभएपछि अहिले आकाशे पानी सङ्कलन गर्ने योजना अघि बढाइएको वडाध्यक्ष रिठालको भनाइ छ। एक एक हजारमा 80वटा ड्रम वितरण गरी आकाशे पानी सङ्कलन गर्ने योजना रहेको उहाँले बताउनु भएको छ।
देशकै सबैभन्दा बढी गर्मी हुने जिल्लामध्ये एक बाँकीमा धेरै सामुदायिक विद्यालयमा टिनको छाना भएका कक्षा कोठामा अध्ययन गर्नुपर्ने बाध्यता अझै कायम छ। अत्यधिक गर्मीका बीच पनि विद्यार्थी टिनको छानामुनि बसेर पढ्न बाध्य भएको पत्रकार सिराज खानले उल्लेख गर्नुभएको छ। अधिकांश सामुदायिक विद्यालयमा टिनको छानाबाट बनेका कक्षा कोठा भएकाले उच्च तापक्रममा बालबालिकाहरू कुसमुकुस महसुस गर्दै पसिना बगाउँदै पढ्न बाध्य रहेको शिक्षकले बताएका छन्। डुडुवा गाउँपालिका 4 स्थित माध्यमिक विद्यालय शाहपुरुवामा सहायक प्रधानाध्यापक टीका खड्काले गर्मीको समयमा टिनको छाना अत्यधिक तातिने भएकाले पढाइ अत्यन्तै कठिन हुने गरेको बताउनुभयो। उहाँले छिनछिनमा विद्युत आपूर्ति अवरुद्ध हुने, पंखाको अभाव तथा अत्यधिक गर्मीका कारण साना बालबालिकाको स्वास्थ्य र पठन पाठन दुवै प्रभावित भएको बताउनुभयो। गौतमले टिनको छानामुनि बस्दा विद्यार्थीलाई बारम्बार पानी खान जानुपर्ने, टाउको दुख्ने र थकान हुने समस्या देखिने गरेको बताउनुभयो। उहाँले अत्यधिक गर्मी हुने जिल्लामा विद्यालय कम्तीमा टिनको छानामुक्त बनाउनु पर्ने बताउनु भएको छ। नेपालगञ्ज 10 स्थित शारदा आधारभूत विद्यालयका शिक्षिका अल्का वर्णवालले धेरै विद्यार्थीले अझै पनि प्राथमिक तहमा बालबालिकालाई टिनको छानामुनि राखेर पढाउन बाध्य भएको गुनासो गर्नुभयो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम। अय्या अय्या,
लौ न, के भो बाबुलाई?
होइन, किन आत्तिनु भएको छ दिदी? के भो बाबुलाई?
हेर्नु न जेठिए बाबु, के भएको होला के मेरो छोरालाई?
अय्या अय्या, टाउको दुख्यो र झुम्म बनाइरहेछ, तिरिमिरी भएको छ, के भयो होला दाई?
होइन राम भाइ, कहिलेदेखि टाउको दुख्यो?
हेर्नु न दाई, हिजो तरकारी बारीमा किरा मार्ने औषधि छरेदेखि टाउको दुखेर हैरान बनाएको छ।
के भन्या होला यो भाइले? मार्ने चिज पनि औषधि हुन्छ र? विषादी भन न, विषादी।
ए, त्यसलाई विषादी भन्छन् र दाई?
हो त, सुरक्षित रूपमा नभई जथाभावी विषादी छर्नाले यस्तो भएको होला। यस्तो रासायनिक विषादी छर्ने र खाने दुवैलाई क्यान्सर जस्तो प्राणघातक रोग समेत लाग्ने गर्दछ है भाइ। त्यसैले रासायनिक विषादीका विकल्पका रूपमा घरमा नै तयार गर्न सकिने र बजारबाट सजिलै किन्न सकिने जैविक विषादी झोलमल, निम जस्ता विषादीहरू, पहेँलो चिप्किने पासो, मोहनी पासो, एनपिभी तथा मेट्राइजियम, ट्राइकोडर्मा जस्ता औषधि प्रयोग गरी आफू र पर्यावरण स्वस्थ राख्नुपर्छ।
विषादी विष हुन्, औषधि होइनन्। यही जेठ 19 गतेदेखि 25 गतेसम्म किसानको जिम्मेवारी उपभोक्ताको अधिकार विषादी मुक्त आधार भन्ने मूल नाराका साथ कर्णाली प्रदेशमा मनाउन गइरहेको विषादी प्रयोग मुक्त सप्ताह 2083मा सहभागी बनौ। आयोजक एकीकृत कृषि प्रयोगशाला सुर्खेत, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कर्णाली प्रदेश, कपुरकोट गाउँपालिका, सल्यान। सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मूलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95, कर्णाली सिमी प्रति केजी रु 230 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत। सूचना।
तपाईहरूकै चिर परिचित न्यू सुर्खेत मेडिकल स्टोर्समा यही जेठ 30 गते वरिष्ठ टाउको नशा तथा मानसिक रोग विशेषज्ञ प्रोफेसनल डाक्टर मोहन बेलबासेद्वारा सशुल्क चेक जाँच हुने सहर्ष जानकारी गराउँदछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू: टाउको दुख्ने, निन्द्रा नलाग्ने, नशा तथा लागु पदार्थ सेवन गर्ने, मन आत्तिने, मनमा धेरै कुरा खेल्ने, आत्महत्याको सोच या प्रयास गर्ने, धेरै भीडभाडमा बस्न मन नलाग्ने, धेरै रिस उठ्ने, छटपटी हुने र बरबराउने।
साथै प्रत्येक दिन बिहान र साँझ हाड जोड्ने, बाथ रोग तथा नशा रोग विशेषज्ञ डाक्टर गणेश तिवारीद्वारा सशुल्क बिरामी चेक जाँच गरिन्छ।
सम्पर्क न्यू सुर्खेत मेडिकल स्टोर्स तथा सुर्खेत स्वास्थ्य पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्राली, वीरेन्द्रनगर 6, सुर्खेत, मंगलगढी चोकबाट 300 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083521599 र मोबाइल नम्बर 9848039117।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारका निकायको बेरुजु वर्षेनी बढ्दै, दैलेखका विभिन्न वनमा निरन्तर आगलागी, 1170 हेक्टर वन क्षेत्र डढेलोले नष्ट लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। वीरेन्द्रनगरमा भएको वातावरण संरक्षण, सरसफाई तथा जलवायु परिवर्तन सम्बन्धी निबन्ध प्रतियोगितामा सैनिक आवासीय महाविद्यालयका छात्रा मोनिका बडुवाल प्रथम हुनुभएको छ। प्रदेश वन निर्देशनालय कर्णालीले गरेको निबन्ध प्रतियोगितामा प्रथम हुँदै मोनिकाले 15,000 नगद पुरस्कार समेत प्राप्त गर्नुभएको छ। वन निर्देशनालयले विद्यार्थी, शिक्षक तथा कर्मचारीको सहभागितामा वन, वातावरण तथा जैविक विविधता संरक्षणमा विद्यार्थी नेतृत्वको भूमिका विषयक निबन्ध प्रतियोगिता आयोजना गरेको थियो। प्रतियोगितामा वीरेन्द्रनगरभित्रका 7वटा माध्यमिक विद्यालयका 40 जना विद्यार्थीले भाग लिएको प्रतियोगितामा सैनिकै सिक्सटिना बोहरा दोस्रो र उषा बालबालिका माध्यमिक विद्यालयका जोसना बुढा तेस्रो हुनुभएको छ। बोहराले नगद 10,000 रुपियाँ पाउँदा बुढाले नगद 5,000 पुरस्कार प्राप्त गर्नुभएको छ। प्रतियोगितामा उषा बालबालिका माध्यमिक विद्यालयका प्रिन्स पन्त, भैरव माध्यमिक विद्यालयका दिपेन्द्र साई, अमरज्योति माध्यमिक विद्यालयका सुदर्शन अधिकारी र सरस्वती थापा तथा नबिना गौतमले पनि नगद 2,000 पुरस्कार प्राप्त गर्नुभएको छ।
दार्चुलाको अपी हिमाल गाउँपालिका सडक सञ्जालसम्म जोडिएको छ। खलङ्गाबाट 23 कोस उत्तर पश्चिममा रहेको पालिकाको वडा नम्बर 3 गडैया खोलासम्म सडक पुगेको हो। सडकको अभावमा यातायात र दैनिक उपभोगका सामग्री ढुवानीमा कठिनाई भोग्दै आएका स्थानीय अब भने राहत महसुस गरेका छन्। गाउँपालिका अध्यक्ष भक्तसिंह ठकरे बोहराले यसै आर्थिक वर्षभित्र सडक काफलधारासम्म पुग्ने भन्दै आउँदो आर्थिक वर्ष पालिकाका मुकाम नौपाटासम्म गाडी सञ्चालन गर्ने लक्ष्य रहेको बताउनु भएको छ। परिवगर मकरीगाड सडक 2 वर्षभित्रै कालोपत्र गर्ने ठेक्का लागिसकेको उहाँले जानकारी दिनुभएको छ।
बाँके जिल्ला अदालतले अदालत परिसरमा हुने अनावश्यक भिडभाड नियन्त्रण गर्न र सुरक्षा व्यवस्थालाई थप चुस्त, मर्यादित एवं सुरक्षित बनाउन नयाँ नियमहरू लागू गरेको छ। अदालतले प्रशासनले एक सूचना जारी गर्दै आगामी जेठ 25 गतेदेखि अदालत प्रवेश गर्ने सबै सरोकारवालाका लागि विभिन्न 9 बुँदे निर्देशन अनिवार्य रूपमा पालना गर्नुपर्ने जनाएको छ। अदालत परिसरमा हुन सक्ने सम्भावित असुरक्षा र अव्यवस्थालाई ध्यानमा राखेर बाँके जिल्ला अदालतले प्रशासन शाखाद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। नयाँ व्यवस्था अनुसार अब कानून व्यवसायीले कानून व्यवसायको पेसागत आचरण सम्बन्धी नियमावली 2079 ले निर्दिष्ट गरेको पोसाक अनिवार्य रूपमा लगाएर मात्र अदालतमा प्रवेश पाउने बताउनुभयो। यस्तै गरी लेखापढी व्यवसायीहरूको हकमा पनि संशोधित नियमावली बमोजिम तोकिएको पोसाक र परिचय पत्र अनिवार्य गरिएको छ। सेवाग्राहीका हकमा फिर्याद पत्र, प्रत्युत्तर पत्र वा अन्य निवेदनहरू दर्ता गर्न आउँदा अनिवार्य रूपमा परिचय पत्र साथमा ल्याउनु पर्ने नियम पनि बनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11 मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
सूचना।
यही जेठ 19 गतेदेखि 25 गतेसम्म किसानको जिम्मेवारी उपभोक्ताको अधिकार विषादी मुक्त आधार भन्ने मूल नाराका साथ विषादी प्रयोग मुक्त सप्ताह 2083 कर्णाली प्रदेशमा पनि भव्य रूपमा मनाउन गइरहेका छौं।
यस सप्ताहका मुख्य कार्यक्रमहरू: प्रभात फेरी, विद्यालयमा सचेतनामूलक कार्यक्रम, जैविक विषादी तथा सामग्री वितरण, स्कुल शिक्षा कार्यक्रम, विद्यालय शिक्षा कार्यक्रम। विषादी विष हुन्, औषधि होइनन्। रासायनिक विषादीको विकल्पहरू रोजौं, आफू र पर्यावरण जोगाउँ। विस्तृत जानकारीका लागि नजिकको कृषि शाखा वा कृषि विकास कार्यालय अथवा एकीकृत कृषि प्रयोगशालामा सम्पर्क राखौं। आयोजक एकीकृत कृषि प्रयोगशाला सुर्खेत, प्रवर्धक भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कर्णाली प्रदेश, कपुरकोट गाउँपालिका, सल्यान। सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौं। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
एसईई र कक्षा 12 को परीक्षामा कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा निकाल्न सफल यस श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराममा नयाँ शैक्षिक सत्र 83-84 का लागि कक्षा 11 मा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
अध्यापन हुने विषयहरू विज्ञान, व्यवस्थापन, शिक्षा, मानविकी।
गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था पनि रहेको छ। साथै कक्षा सञ्चालन आउँदो असार 1 गतेदेखि हुनेछ।
प्रधानाध्यापक श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराम सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9848030359, 9858051560 र 9848156489। मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र टेलर लाइन रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरफेरसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। आर्थिक वर्ष 2075-76 देखि सुरु भएको राष्ट्रपति महिला उत्थान कार्यक्रमले दुर्गमका 905 मात्रै शिशुको ज्यान जोगिएको छ। कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष 2082-83 को फागुनसम्म दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका 60 गर्भवती तथा सुत्केरीसहित 905 महिलाको हवाई उद्धार गरिएको हो। 8 वर्ष अघि सुरु भएको यस कार्यक्रमबाट 905 महिलाको उद्धार भएको सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 आर्थिक सर्वेक्षणमा उल्लेख छ। उद्धार गरिएका मध्ये सबैभन्दा बढी कर्णाली प्रदेशका 302 जना महिला छन् भने सबैभन्दा कम लुम्बिनी प्रदेशका 19 जना महिलाहरू रहेका छन्। यस्तै कोशी प्रदेशबाट 279, बागमती प्रदेशबाट 125, गण्डकी प्रदेशबाट 44 र सुदूरपश्चिम प्रदेशबाट 136 महिलाको हेलिकप्टर मार्फत उद्धार गरी सुविधा सम्पन्न अस्पतालमा पुर्याइएको तथ्याङ्कमा जनाइएको छ। संघीय सरकारले 7 पुस 2075मा हुम्लाको चङ्खेली गाउँपालिकाबाट एक सुत्केरीको हेलिकप्टरबाट उद्धार गरेर कार्यक्रमको सुरुवात गरेको थियो।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। सुर्खेतको वीरेन्द्रनगरमा जारी 19 वर्ष मुनिको राष्ट्रिय महिला क्रिकेटमा मध्य प्रदेशले कोशी प्रदेशलाई 8 विकेटले हराएको छ। कालुन्चो क्रिकेट मैदानमा कोशीले दिएको 123 रनको लक्ष्य मधेसले 16 ओभर 3 बलमा पूरा गरेको। मधेसका लागि सना प्रवीणले 49 बलमा 52 रनको अर्धशतकीय पारी खेल्दा साक्षी कुमारी यादवले 40 बलमा 46 रन बनाउनुभयो। पहिला ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 122 रन बनाएको हो। कोशीका लागि प्रनिसा राणा मगरले 68 बलमा 55 तथा टीका शाहले 36 बलमा 51 रनको अर्धशतकीय पारी खेल्नुभयो।
एसियाली खेलकुद क्रिकेट छनौट अन्तर्गत पहिलो सेमी फाइनलमा नेपालले आज ओमानसँग खेल्दैछ। सिंगापुरमा चलिरहेको प्रतियोगितामा नेपाल र ओमान बीचको खेल नेपाली समयअनुसार अहिले बिहान 7:15 बजे सुरु हुनेछ। समूह ए को विजेताको रूपमा सेमी फाइनल पुगेको नेपालले समूह बी को उपविजेता ओमानसँग खेल्न लागेको हो। नेपालले समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको थियो। नेपालले पहिलो खेलमा चीनलाई 221 रनले तथा दोस्रो खेलमा मलेसियालाई 167 रनले पराजित गर्दै समूह विजेता बनेको हो। नेपाल र ओमान बीच अहिलेसम्म 9वटा टी20 अन्तर्राष्ट्रिय खेल भएका छन्। तीमध्ये नेपालले 6 खेल जितेको छ भने 2 खेलमा पराजित भएको छ।
साफ महिला च्याम्पियनसिप 2026को उपाधि घरेलु टोली भारतले जितेको छ। गोवाको जवाहरलाल नेहरू रङ्गशालामा भएको फाइनल खेलमा भारतले बंगलादेशलाई 3-1 गोल अन्तरले हराउँदै उपाधि जितेको छ। यो सँगै भारतले साफ महिला प्रतियोगितामा छैटौं पटक उपाधि समेत जितेको छ। भारतको जितमा सनफिदा नोगुरुम, प्यारी छाछा र लिन्डा कोमले एक एक गोल गर्नुभयो। बंगलादेशका लागि ऋतुपर्णा चकमाले एक गोल गर्नुभयो। सेमिफाइनलमा बंगलादेशले नेपाललाई 2-1 गोलले हराएको थियो भने भारतले भुटानलाई 1-0 गोल अन्तरले हराउँदै फाइनल पुगेका थिए। पछिल्ला दुई संस्करणमा सन् 2022 र 24मा च्याम्पियन बनेको बंगलादेश यसपटक भने उपविजेता बनेको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारका निकायको बेरुजु वर्षेनी बढ्दै, बेरुजु बढी हुने प्रदेशमा कर्णाली दोस्रो स्थानमा।
दैलेखका विभिन्न वडामा निरन्तर दैलेखका विभिन्न वन क्षेत्रमा निरन्तर आगलागी, 1170 हेक्टर वन क्षेत्र डढेलोले नष्ट।
बढ्दो गर्मीका कारण बाँकेका धेरै सामुदायिक विद्यालयमा टिनको छाना भएका कक्षा कोठामा पढ्नुपर्दा विद्यार्थीलाई शास्ति।
र 19 वर्ष मुनिको राष्ट्रिय महिला क्रिकेटमा मधेसले कोशी प्रदेशलाई हरायो। एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले आज ओमानसँग खेल्दै। हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 megahertz.
Extreme energy drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the energy.